लु यहाँ हेर्नुहोस्, कन्टेन्ट मोनिटाइजेसन पाएर पनि यस्तो भयो भने चाहिँ के चाहिँ गर्ने तपाईँहरू? धेरैजना कन्टेन्ट मोनिटाइजेसन कहिले पाउँछ होइन, मोनिटाइजेसन कहिले हुन्छ भनेर उम्लेको उम्लेकै, उत्ताउली गाई बाघले खाई। बेसी कन्टेन्ट मोनिटाइजेसन पनि नभन्नुहोस् है त। हामीलाई पनि स्वर्ग लैजाऊ न हौ भनेर बेहोरा चाहिँ फेरि राक्षसको जस्तो देखाएर त हुँदैन नि त। त्यो मान्छे स्वर्ग नै पुगे पनि बेहोरा चाहिँ राक्षसको छ भने के चाहिँ गर्नु? भन्नु चाहेको कन्टेन्ट मोनिटाइजेसन भने साथीभाइ हो, त्यो कहिले पाउँछ पाउँदैनसँग मतलब छैन। तपाईँहरू काम चाहिँ निरन्तर गर्नुहोस् न, गर्नुहोस् न। 1 महिना 2 महिना कन्टिन्यू भिडियो हालेर भन्छ मेरो यस्तो भएन, हाल्नुहोस् न, 6 महिना हाल्नुहोस्, कन्टिन्यू काम गर्नुहोस् न, डेली हाल्नुहोस्, 20वटा 30वटा कन्टेन्ट हाल्नुहोस्, राम्रो कन्टेन्ट हाल्नुहोस्, अन्त पो हुन्छ त। मेरो खुलेको छ। अब यहाँ हेर्नुहोस्, यो इस्यु छ नि जुन चाहिँ कन्टेन्ट मोनिटाइजेसन, अब यो रोकिदियो क्या, यो अब एकदम प्रब्लम भयो साथीभाइ हो। जब मोनिटाइजेसन पाउनु सजिलो छ साथीभाइ, यो कुरा याद गर्नु, कन्टेन्ट मोनिटाइजेसन पाउनु सजिलो छ। अब कतिलाई पाएको छैन उनीहरूलाई त भइरहेको होला, तर एकपल्ट पाएपछि नि जब यस्तो रातो दाग आउँछ नि, त्यहाँदेखि चाहिँ अब साथीभाइ त्यो इज्जत गुमाएको जस्तो। त्यही कारणले कन्टेन्ट मोनिटाइजेसन जो जसको पनि पाएको छ, तपाईँहरू एकदम अथेन्टिक भिडियोहरू बनाउनुहोस्, एकदम ज्ञान, एकदम फ्रेन्डली भनौँ न, फेसबुक फ्रेन्डली भिडियोहरू बनाउनुहोस् न तपाईँहरू। फेसबुकको पनि यही भन्छ, फेसबुकले पनि एकदम राम्रो इन्भाइरोमेन्ट भएको भिडियोहरू बनाउनुहोस्, ओरिजिनल साउन्ड हाल्नुहोस्, अर्काको साउन्डहरू नहाल्नुहोस्, त्यो रियाक्सन भिडियोहरू नगर्नुहोस्, अर्काको अरूले मुला फलाएको तपाईँले भिडियो नदेखाउनुहोस्, हेर त कति राम्रो मुला, अरूले भिडियो गरेर त्यो भिडियो टिपेर त्यसमा नबोल्नुहोस्। अब कति सिकाउनु तपाईँहरूले, त्यस्तो नगर्नुहोस् न भनेर। त्यस्तो गर्नुभयो भने त तपाईँहरूले कन्टेन्ट मोनिटाइजेसन पाए पनि, जे नै पाए पनि के चाहिँ त्यो अर्थ नै व्यर्थ भएन। कुनै चिज पाएको त आफूले लाभ उठाउनु पऱ्यो नि त, फाइदा उठाउनु पऱ्यो नि त। तपाईँहरू त आमामामा, खोइ पैसा चकाउने, पैसा कमाउने चक्करमा हो कि, खोइ फेमस हुन्छु भनेको चक्करमा हो कि, धेरैजनाले त्यही भन्छ मलाई होइन। त्यस्तो भिडियोहरू नहाल्नुहोस्, आफ्नो होस्, एकै फुट जमिन होस् न, आफ्नै होस् क्या, भिडियो जस्तो सुकै होस्, आफ्नो भिडियो हाल न, मैले त्यही पो भन्नु चाहेको त हौ। अब यस्तो खालको दाग आयो भने त रड्डी भएन। अब यसलाई कसरी मेटाउने, अब यो बारेमा चाहिँ म नेक्स्ट भिडियो हालिदिन्छु। अब यस्तो धेरै छ, कतिजनाले नराम्रो इन्फर्मेसन हालेर यस्तो भएको छ, रातो दागहरू आएको छ होइन। सो त्यही भएर अब तपाईँहरूले अब कन्टेन्ट मोनिटाइजेसन नपाउनेलाई पनि त्यही भन्छु, राम्रो भिडियो हाल्नुहोस्, अथेन्टिक भिडियो हाल्नुहोस्। पाउनेलाई पनि त्यही भन्छु, राम्रो भिडियो हाल्नुभयो भने कसैको हेल्प पनि चाहिँदैन साथीभाइ। आफू भलो त जगत भलो भन्छ नि। तपाईँले अथेन्टिक भिडियो हाल्नुहोस्, अथेन्टिक काम गर्नुहोस्। आज चल्दैन, भोलि चल्दैन, पर्सि चल्दैन, 1 वर्ष चल्दैन, 2 वर्ष चल्दैन, 5 वर्षपछि चल्छ क्या साथीभाइ। त्यस्तो उदाहरण भएको मान्छेहरू धेरै छ। त्यही कारणले चाहिँ तपाईँहरू अथेन्टिक भिडियो हाल्नुहोस्, आफ्नो भिडियो हाल्नुहोस्, सबै भइहाल्छ। र यसको सल्युसनहरू म तपाईँहरूलाई नेक्स्ट भिडियोमा दिन्छु। अहिलेलाई यति नै।